अहिले यहाँ पुलिसले चाहिँ नि फायरिङ गरेको छ पुलिसले।
उदय साइकलले हो के गोली हान्छु भने मलाई गोली हान्छु भने म थाहा तयार छु के त बाहिर जाने, म बाहिर नै आयो।
गोली हान्छ भन्यो।
अनि यहाँबाट बाहिरबाट मान्छे उभियो। तब तर सबजना आउनु पऱ्यो, भिडियो मात्रै मोबाइल मात्रै खेलेर भएन, सबजना आउनु पऱ्यो।
अहिले चाहिँ पुलिसले फायरिङ गरेको छ। पुलिसले अहिले फायरिङ गरिरहेको छ माथिबाट चाहिँ। जेल प्रशासन कार्यालय अहिले चाहिँ पीडितको परिवारमाथि चाहिँ प्रहरीले गोली चलाएको छ। यहाँ चाहिँ असुल ग्यास हालेको छ, हवाई फायरिङ गरिरहेको छ अहिले।
नभागौँ है, नभागौँ है।
ग्यास असुल ग्यास हान्दैछ यसरी अहिले। हवाई ग्यास र ग्यास प्रहार गरेर चाहिँ यहाँ बाहिर भेला भएका पीडितहरूलाई चाहिँ नि तितर बितर पार्ने कोसिस गरे पनि फेरि यहाँ चाहिँ ठुलो सङ्ख्यामा भेला भइरहेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको अगाडिको दृश्य हो यो। प्रहरीले अहिले चाहिँ यहाँ आधा दर्जनभन्दा बढी हवाई फायरिङ गरेको छ र असुल ग्यास प्रहार गरेको अवस्थामा चाहिँ यहाँ पीडितहरू फेरि नडराइकन भागेर अगाडि बसिरहेको अवस्था छ।
भित्र छ, ऊ त माथि छ नि।
अहिले पीडितहरू ठुलो सङ्ख्यामा पीडितहरू चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयको गेटको अगाडि छ भने प्रहरीहरू गेटभित्र छन् र यहाँ चाहिँ गेटमा धकेला धकेल र समेत भएको छ र धकेला गेट बाहिर बसेका चाहिँ आक्रोशित। ए ढुङ्गा नहाने, ढुङ्गा नहाने, ढुङ्गा नहाने। पूर्व या अरण्यक यातायातको सेवा समितिको चाहिँ प्रतिनिधि यहाँ सम्पर्कमा नआउँदाखेरि र उहाँ छलफललाई सहभागी नहुँदाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो। यहाँ चाहिँ आज चाहिँ यातायात छलफलका लागि पूर्व अरण्यक यातायात समितिको चाहिँ प्रतिनिधि आउने कुरो थियो, तर नआइसके पछाडि चाहिँ यहाँ पटक पटक यहाँ छलफल भए पनि अब यो निष्कर्ष निक्लिन सक्ने अवस्था छैन। जो सम्बन्धित पक्ष बिनाकै यहाँ छलफल दिनभरि छलफल भए पनि अहिलेसम्म निष्कर्ष निस्कन सकेको छैन। यो निष्कर्ष निकाल्नका लागि पूर्व यातायातको चाहिँ यातायात पक्षका मान्छेहरू पदाधिकारीहरू आवश्यक हुन्छ, तर त्यो उहाँहरूको यहाँ उपस्थिति छैन र त्यस कारणले पनि चाहिँ यहाँ पीडितहरूले चाहिँ उनीहरूलाई झिकाउनु पर्यो भनेर प्रशासनलाई चाहिँ उनीहरूले दिनभरि आज दबाब दिइरहेका छन्। आज दिउँसो बिहानदेखि नै रामेछाप जिल्लाको मुख्य सडकमा मुख्य मन्थली बजारमा यातायात अवरुद्ध गरेका थिए भने अहिले बेलुका भएपछि यातायातको चाहिँ पक्षलाई चाहिँ बोलाउनु पर्यो भनेर चाहिँ यहाँ पीडितहरू जिल्ला प्रशासन कार्यालय अगाडि आएर चाहिँ धरना दिइरहेका छन्। र अहिले चाहिँ अहिलेसम्म पनि कुनै निष्कर्ष ननिस्केपछि यहाँ चाहिँ पीडितहरू बढी आक्रोशित भएका छन् र यहाँ प्रहरीले आधा दर्जनभन्दा बढी हवाई फायरिङ गरेको छ भने असुल ग्यास समेत प्रहार गरेको छ। र अहिले पनि जिल्ला प्रशासन कार्यालय रामेछापको गेटमा देख्न सक्नुहुन्छ यहाँ पीडित पक्ष र प्रहरी साथै नेपाली सेनाको पनि यहाँ ठुलो सङ्ख्यामा यहाँ परिचालन गरिएको छ, यहाँ तैनात गरिएको छ। यो पीडितको आफन्तमाथि जसरी गोली प्रहार भयो, यो घटनाले झन् यो घटनालाई झन् बढी चर्काउने देखिएको छ, यो घटनालाई झन् उग्र बनाएको छ।
अहिले पीडितहरूका आफन्तहरू पीडित पक्ष झन् बढी आक्रोशित भइरहेको अवस्था छ।
उदय साइकलले हो के गोली हान्छु भने मलाई गोली हान्छु भने म थाप्नु तयार छु के।
गोली हान्छ भन्यो,
त बाहिर जाने, म बाहिर नै आयो। अनि यहाँबाट बाहिरबाट मान्छे उभियो। तब तर सबजना आउनु पऱ्यो, भिडियो मात्रै मोबाइल मात्रै खेलेर भएन, सबजना आउनु पऱ्यो। हो भने तपाईँहरूले यो गाउँ होइन, एउटा जिल्ला होइन, रामेछाप चाहिँदैन, तपाईँहरू चाहिँदैन।
के भन्नु? हजुर हान्यो चार पाँच हान्यो। दाजु मैले हेरेँ।
जाने
अब एकछिन
के हिजो के थाहा होला
सिधा गइन्छ त, अघि त्यहाँ गइन्छ त, भित्र मान्छे रोक्यो भन्दा।
ए छिर्दा छिरे।